नेपाल समाजवादी पार्टीको केन्द्रीय सदस्य जीएस गुरुङजीलाई पनि म दुई शब्द भनिदिनु त्यहाँ केही निम्ताइदिन अनुरोध गर्दछु।
धन्यवाद प्रगतिशील नेपाली समाज भारतका आदरणीय सचिव गणेश अधिकारीज्यू। र यो कार्यक्रम आयोजना गर्नुहुने प्रगतिशील नेपाली समाज भारत सिङ्गो टिम र दिल्ली समितिलाई पनि म केन्द्रीय समिति नेसपा केन्द्रीय समितितर्फ हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र आजको यो स्वागत गर्ने कार्यक्रमको लागि पनि फेरि धन्यवाद दिन चाहन्छु। खास गरिकन हामी यहाँ उपस्थिति पार्टीको 10औं सङ्घीय बैठक अथवा केन्द्रीय समितिको बैठकको लागि उपस्थित भएका थियौँ। यही सन्दर्भमा रतन महाराजीको नेतृत्वमा यो कार्यक्रम आयोजना गर्नुभएको रहेछ। त्यसको लागि पनि म पार्टी केन्द्रीय समितितर्फबाट धन्यवाद ज्ञापन गरेर केही कुराहरू राख्न चाहन्छु। यो सन्दर्भमा वैकल्पिक राजनीतिको सूत्रधार गर्ने पार्टीको रूपमा स्थापित तत्कालीन नयाँ शक्ति पार्टी र त्यसको जगमा बनेका थुप्रै वैकल्पिक शक्तिहरू आज देशमा च्याउ उम्रेसरी उब्रिराखेको छ र त्यसको जग निर्माण गर्ने पार्टी तत्कालीन नयाँ शक्ति पार्टी थियो, जसले अब नेपालको राजनीतिको परिवर्तनको लागि, राजनीतिक कोर्स परिवर्तनको लागि केही कुराहरू बाँकी छ। आधा कुराहरू सिद्धाइयो, आधा कुरा बाँकी छ। त्यो परिवर्तन गर्नको लागि अब पुरानो पार्टीबाट सम्भव छैन, त्यसकारण नयाँ पार्टी निर्माण गर्नुपर्छ भन्ने हेतुले 2073 जेठ 30 गते काठमाडौँमा 1,25,000 पार्टी सदस्य, संस्थापक पार्टी सदस्य भएको पार्टी घोषणा गरेका थियौँ हामीले। त्यही पार्टीको जगमा आज थुप्रै त्यस्ता पार्टीहरू चाहिँ आज नेपालभरि छरिएको छ र जसले जे भन्दा पनि हामीले उठान गरेका विकास र समृद्धिका नारा र त्यसमा सुशासन र सदाचारका मुद्दाहरू, आज मुख्य पार्टीहरूले उठान गरेको विकास र समृद्धिको कुराहरू चाहिँ खास गरिकन पुरातन पार्टी नेपाली कङ्ग्रेस र तत्कालीन नेकपा एमाले अङ्गीकार गरेर अगाडि बढ्यो, तत्कालीन नेकपाले अङ्गीकार गर्यो र पछिल्लो क्रममा खास गरिकन विवेकशील साझा, स्वतन्त्र पार्टी लगायतका चाहिँ पार्टीहरूले चाहिँ हामीले उठान गरेको सुशासन र सदाचारको मुद्दालाई चाहिँ उठान गरेर आयो। सुशासन र सदाचारको मुद्दामा कुरा गर्दाखेरि नेपालको सन्दर्भमा झन्डै झन्डै नेपाल इन्डियासँग जोडिन्छ। खास गरिकन नेपालको पोलिटिक्समा इन्डियाको चाहिँ सामाजिक, आर्थिक, सांस्कृतिक, राजनीतिक सबै प्रभाव परिराखेको छ र त्यो प्रभावको कारणले पनि हामीले यहाँबाट फरक भएर राजनीति गर्न नसकिरहेको चाहिँ अवस्था पनि छ। र हामी चाहिँ अहिलेको राजनीतिक दलका नेताहरूले भारतसँग जोडिएर 2007 सालको क्रान्ति होस्, 2046 सालको जनआन्दोलन होस्, 2051देखि 61सम्म चलेको चाहिँ जनयुद्ध होस् र त्यस पछाडि भएको 62-63को जनआन्दोलन होस् र त्यस पछाडि भएको मधेस विद्रोह, आदिवासी जनजाति आन्दोलन, मधेस आन्दोलन, दलित आन्दोलन, मुस्लिम आन्दोलन, महिलाको आन्दोलन, सबै उत्पीडित वर्गहरूको आन्दोलन कहीँ न कहीँ भारतसँगको भूमिसँग जोडिएको छ, यहाँको जनतासँग जोडिएको छ, यहाँ आएर बस्ने नेपालीहरूसँग जोडिएको छ। त्यो आन्दोलनमा यहाँ बस्ने भारतीय जनता सँगसँगै भारतमा आएर यहाँ विभिन्न क्षेत्रमा चाहिँ रहनुभएका नेपाली समुदायको चाहिँ ठुलो भूमिका छ। कहिले भौतिक रूपमा, कहिले आर्थिक रूपमा त्यो खालको भूमिका निर्वाह गर्नुभएको छ र त्यसको बावजुद आज हामी गणतान्त्रिक नेपालको स्वाभिमानी नागरिक बन्न सफल भएका छौँ। र यो गणतान्त्रिक नेपाललाई अझ प्रत्यक्ष लोकतन्त्रमा परिणत गर्नको लागि हामीले उठान गरेको मुद्दा जुन औपचारिक लोकतन्त्र रूपमा हामीले अहिले प्राप्त गरेका छौँ, यतिले मात्र पुग्दैन भनेर हामीले यसलाई चाहिँ प्रत्यक्ष लोकतन्त्रको रूपमा हामीले अहिले व्याख्या गरिरहेका छौँ। हाम्रो पार्टीले उठान गरेको मुद्दा त्यहाँनिर हो र त्यसको मतलब हामीले पञ्चशीलको आधारमा भारतसँगको सम्बन्ध अथवा भारत बाहेक अन्य राष्ट्रहरूसँगको परराष्ट्र नीतिलाई चाहिँ मजबुत बनाउँदै र हाम्रो आर्थिक विकास र समृद्धि प्राप्त गर्नको लागि विदेशी शक्तिहरू विदेशमा रहेका चाहिँ स्रोतहरूसँग समन्वय गर्दै र त्यसलाई नेपालभित्र प्रवेश गराउँदै नेपालको आर्थिक विकास समृद्धि हासिल गर्ने र नेपालमा जगडिएर बसेको जुन प्रशासनिक तन्त्र छ अथवा त्यो जगडिए यस मानेमा छ कि करप्सनले यति जगडिएको छ, त्यो क्रोनी क्यापिटलिजम र त्यसले डेलिभरी गर्ने कुरामा अत्यन्तै कमजोर छ। त्यसलाई चाहिँ कसरी चाहिँ परिमार्जन गर्ने सन्दर्भमा हाम्रो पार्टीले अहिले प्रशासनलाई सुदृढीकरण गर्ने, सफा राजनीति स्थापित गर्ने, सफा प्रशासन स्थापना गर्ने उद्देश्यले हामीले त्यसलाई चाहिँ सुशासन सदाचार सँगसँगै हामीले प्रत्यक्ष लोकतन्त्र मार्फत अर्थात् राजनीतिलाई सफा गर्नको लागि हामीले यो अहिले जस्तो टीका लगाएर अथवा आसेपासे पुँजीवादलाई अङ्गीकार गर्दै आफूले मन पराएका मान्छेलाई राज्य सत्तामा लाने प्रवृत्तिलाई निरुत्साहित गर्न शासकीय स्वरूपमा राष्ट्रपतीय प्रणाली, राष्ट्रपतीय प्रणाली पनि जनताबाट चुनेको राष्ट्रपति र मुख्यमन्त्रीलाई पनि जनताबाट चुनिने र संसदलाई पूर्ण समानुपातिक सांसदको रूपमा चाहिँ लाने र यो जुन अहिले भइरहेको सुशासन र सदासनको अत्यन्तै पेचिलो बनेको मुद्दा छ, भ्रष्टाचारका ठुला ठुला मुद्दाहरू छन्। आज ललिता निवास जस्तो चाहिँ राजधानीको मुटु अथवा प्रधानमन्त्री निवास बस्ने ठाउँको चाहिँ जग्गाहरू पनि व्यक्तिको नाममा गइरहेछन्। यस्ता चिजहरूलाई करेक्सन कहाँबाट गर्न सकिन्छ भन्दाखेरि यो डाइरेक्ट डेमोक्रेसीको माध्यमबाट लान सकिन्छ भन्ने हेतुले हामीले डाइरेक्ट डेमोक्रेसीलाई अहिले अङ्गीकार गर्न गइरहेका छौँ। र यहाँ खास गरिकन दिल्लीमा रहनुभएका नेपाली साथीभाइ, आमा बुवा, दाजुभाइहरूलाई म के अनुरोध गर्न चाहन्छु, तपाईँहरू यहाँ बस्दाखेरि मैले अगाडि पनि भने 2007 सालको क्रान्तिदेखि यहाँ अहिलेसम्मको चाहिँ अवस्थामा यहाँ नेपालबाट भारतमा आएर बस्ने नेपालीको जुन खालको भूमिका छ।
यस कार्यक्रम प्रगतिशील नेपाली समाजका आयोजक केन्द्रीय समितिका सम्पूर्ण टिम र यसै कार्यक्रमलाई सफल पार्न आउनुभएका दाजुभाइ, दिदीबहिनी, साना साना नानी बाबुहरूलाई मेरो तर्फबाट जुझारु अभिवादक टक्राउँछु, स्वीकार दिनुहोला। मैं धन्यवाद देना चाहता हूँ राष्ट्रिय सम्पादक प्रदीप जी के लिए, जो हमारे नेपाली कार्यक्रम को एक जनता में न्यूज बना के वहाँ हमारे नेपालियों का समस्या का एक न्यूज में दिखाना चाहते हैं। कुछ मैं हिंदी में बोला था आपको, आगे मैं नेपाली में बोल रहा हूँ अपने जनता के लिए, ताकि हिंदी में थोड़ा प्रॉब्लम हो जाएगा, वो आपने मिला के बोलना। मैले हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने, हामी परदेशी के कारणले हामी आफ्ना आमा बुवा दाजुभाइ दिदीबहिनीलाई छोडेर हामी यो परदेशको ठाउँमा हामी के कारणले आइरहेका छौँ, यो सम्बन्ध बुझ्न पर्ने हजुर हामीले हो। के हामीलाई मन थिएन आफ्नै नेपालमा बस्नु? हामीलाई आज परदेशी भनेर भनिन्छ। परदेशबाट पठाएको रेमिटेन्सले हाम्रा बुढापाका नेपाली नेताहरूलाई पालेका छौँ। खास गरेर हामी यहाँबाट बोर्डरमा जाँदाखेरि यो त भारतबाट आयो भन्ने चाहिँ पीडा हामी कति नेपालीले भोगेका छौँ, त्यो हामी सबैलाई यथार्थ थाहा छ होला। हुन त साथी हो, हामी नेपाली भई भई पनि हामी भारतमा बस्ने बाध्यता बनाउने नेपालका राजनीतिक पार्टीहरूले, नेपाली एउटा दलाली पुँजीवादी पार्टीहरूले जो हामीलाई पचासौँ वर्षदेखि हाम्रा बाजे जिजु बाजेदेखि अहिलेसम्म हामीलाई भारतमै एउटा चौकीदार, एउटा कोठीमा काम गर्ने, एउटा चाहिँ ड्राइभर, होटेलका कुक गर्ने बाध्यता बनाएको कारणले अब हामी नेपाल सरकारको खिलाफ पनि अहिले हाम्रो।
सम्पूर्ण हाम्रो यो प्रगतिशील नेपाली समाज भारतको हाम्रो नेपालबाट आउनुभएका सगुन गुरुङज्यू, लोकेन्द्र सिरपालीज्यू, हाम्रो महाराष्ट्रबाट आउनुभएका हाम्रो ग्रुप सबैलाई नाम भन्न म अहिले टाइम पनि छैन र भन्न सक्ने छैन र सबैलाई हाम्रो सम्पूर्ण हाम्रो टिमलाई धन्यवाद दिँदै मेरो यहाँको दिदीबहिनी दाजुभाइलाई सबैलाई धन्यवाद दिँदै म सुरुवात गर्छु। म बोल्ने केही दुई शब्द बोल्न चाहन्छु। हाम्रो दिदीबहिनीले पनि आफूलाई कमी कहिल्यै नठान्नु होला। हामी महिलामा पनि केही रहेछ भन्ने मान्नु। हामी अहिले यो हाम्रो प्रगतिशील नेपाली समाज नभए भए बहिनी दिदीबहिनीहरूसँग हामी थोरै मिल्न पाउने थियौँ भन्दै दुई शब्द यो हाम्रो यो पत्रकार भैयालाई धन्यवाद दिँदै, सरलाई धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। धेरै समय छैन, यहीँ अन्त्य गर्छु। सबैलाई नमस्कार, धन्यवाद।
जी सर, बताएं, आज नेपाल से आप आए हैं और आपका जो संगठन है उसके जो कार्यकर्ता है बहादुरगढ़ हरियाणा में भी है, भारत में भी है, तो क्या विषय रखे गए मीटिंग में, क्या क्या मुद्दे हैं आपके नेपाली समाज के लिए आपने जो चर्चा की?
धन्यवाद। खास गरिकन नेपालबाट भारतमा बस्ने नेपालीहरूको सङ्गठन प्रगतिशील नेपाली समाज भनेर जुन अहिले यहाँ स्थापित छ, यो भारतको लगभग 15-16वटा स्टेटहरूमा हाम्रो सम्पर्क सङ्गठनहरू छ। खास गरिकन दिल्लीमा रहेर, भारतको दिल्ली जो भारतको राजधानी हो, यो राजधानीमा रहेर जुन अहिले यहाँ सङ्गठनको यो 10औँ केन्द्रीय समिति बैठक आयोजना गरिएको छ। यो आयोजना गरिएको बैठकमा हामीले खास गरिकन नेपालमा बस्ने नेपाली, भारतमा बस्ने नेपालीहरूको समस्या के छ त्योसँग जोडिएको कुरा र सँगसँगै नेपालमा भइरहेका अहिलेका चाहिँ वस्तुगत स्थिति के हो, त्यहाँको राजनीतिक परिस्थिति के हो, त्यो विषयमा चाहिँ अहिले हामी यहाँका नेपालीहरूलाई अथवा सङ्गठनको माध्यमबाट हामीले त्यो जानकारी गराइराखेका छौँ। यही नै हो।
तो क्या क्या समस्याएं जो है यहाँ के नेपालियों ने आपको बताई?
यो नेपालीहरूको खासमा अब यहाँ बस्ने नेपालीको एउटा अब नेपालबाट जब छोडेर भारत आउनु भएको छ, भारत आइसकेपछि नेपालबाट भारत आइसके पछाडि खास गरिकन एउटा रोजीरोटीको लागि यहाँ आउनु भएको छ। रोजीरोटीको आइराख्दाखेरि हाम्रो बैठकमा उठेका सवालहरू पनि कहिले चाहिँ डिसेन्ट खालको जबहरू प्राप्त गर्न नसक्ने, जबहरू प्राप्त गरिराख्दा पनि यहाँका खास गरेर चाहिँ इम्प्लोयरहरूबाट कहिले चाहिँ स्यालेरीको हिसाबले समस्या भइराख्ने, कहिले चाहिँ अब आफ्नै हिसाबले अलिक भौतिक शारीरिक रूपमा पनि शोषण भइराख्ने, यो खालको समस्याहरू अहिले नेपालीहरूले भोग्नु परिरहेको छ। खास गरेर मिडिया सेक्टरबाट भारतीय मिडियाले पत्रकारहरूले खास गरेर बोलिदिनु पर्ने, खास गरेर नेपालबाट आएर भारतको सन्दर्भमा उहाँहरूले रगत पसिना दिएर चाहिँ जुन योगदान दिइरहनु भएको छ त्यसको यहाँ चाहिँ शोषण हुनु भएन भने म आफै पनि गोर्खा आर्मीसँग बिलोङ गर्छु। मेरो 7 पुस्ता चाहिँ भारतको चाहिँ भारतीय सेनामा काम गरेको छ। म मात्रै अहिले भारतीय सेनामा छैन, तर मेरो बुवासम्म भारतीय सेनामा गर्नुभएको छ। तर उहाँहरूले पेन्सन त पाइराख्नु भएको छ, तर उहाँहरूले प्राप्त गर्ने जुन सुविधा भारत सरकारले त्यो दिनुपर्छ भनेर म चाहिँ नेपालको तर्फबाट यो चाहिँ कुरा राख्न चाहन्छु।
सर, क्या लगता है आपको, जो आपने आवाज़ उठाई है नेपाली भाइयों के लिए, तो भारत की सरकार कितना उस पर अमल करेगी?
कि भारतको सरकारले कति चाहिँ सम्बोधन गरिरहेछ भन्ने विषयमा म नेपालबाट कमै मात्रै भारत आएको, त्यति चाहिँ ख्याल त मसँग छैन, त्यति चाहिँ रेकर्ड त मसँग छैन। र पनि भारतले सम्भवतः नेपालको हरेक चाहिँ राजनीतिक परिवर्तन र सामाजिक परिवर्तनमा एक खालको भूमिका भारतको सरकारको तर्फबाट, भारतको नेताहरूको तर्फबाट, भारतीय पोलिटिकल पार्टीको तर्फबाट, भारतीय जनताको तर्फबाट जुन खालको चाहिँ योगदान भइरहेछ, मलाई लाग्छ उहाँहरूले अहिले नेपालीहरू भएका समस्यामा पनि त्यो कोअपरेट गर्नुहुन्छ भन्ने लाग्छ। अझ त्यो विषयमा विस्तृत कति कोअपरेट गरिरहेछ भन्ने विषयमा चाहिँ भारतमै रहेर भारतको सङ्गठनमै काम गरेर हाम्रो अध्यक्षज्यूहरू हुन्छ, यहाँको पदाधिकारीज्यू हुन्छ, उहाँहरूले पनि त्यो कुरा राख्नुहुन्छ, किन प्रत्यक्ष उहाँ जोडिनु भएको छ। म चाहिँ त अब कार्यक्रममा आइराखेको छु, कार्यक्रमको यो सके पछाडि फेरि नेपालै फर्किराखेको हुन्छु। यहाँको रिपोर्ट लिने र हामीले आएको समस्याहरूलाई नेपाल गभर्मेन्टसँग, नेपालको एमबिसीसँग त्यो भन्ने कुरा चाहिँ हाम्रो तहबाट हुन्छ नै, र विश्वास छ त्यस्तो समस्याहरूलाई चाहिँ भारत सरकारले सम्बोधन गर्नेछ।
सर, मेरा आखिरी सवाल है कि वो नेपाल से है, पहले नेपाल में जो राजाओं का जो सिस्टम होता था और अब लोकतांत्रिक सरकार वहाँ पर चल रही है, तो कितना अंतर आप देख रहे हैं उन चीज़ों में?
240 वर्ष नेपालमा एकतन्त्रीय राजाको शासन चल्यो। त्यो बिचमा नेपाली जनताले थोरै धीमा गतिमा केही विकासहरू पाए, तर चाहिँ लोकतन्त्र अनुभूति गर्न पाएन। र अहिले चाहिँ जब हामीले गणतन्त्र स्थापना गर्यौँ अथवा जनताको शासन स्थापना गर्यौँ, जनताको छोरा र छोरी राष्ट्रपति भएर राष्ट्रको प्रमुख बन्ने जुन खालको राजनीतिक परिपाटी बन्यो, त्यो परिपाटीले अहिले चाहिँ स्वतन्त्रता अत्यन्तै उच्च तहबाट उपयोग गर्न पाइराखेका छौँ। र सार्वभौमिकताको सवालमा केही चाहिँ अलिकति कमजोरी हो कि भन्ने छ, त्यसलाई चाहिँ अब जनताले चुनेका प्रतिनिधिहरूले चाहिँ नेपालको सार्वभौमिकताको रक्षाको लागि चाहिँ अलिक बढी पहल गर्नुपर्छ भन्ने लाग्छ। अन्य कुराहरू चाहिँ राजाको शासनभन्दा अहिलेको जनताको शासनमा आइसके पछाडि स्वतन्त्रताको सवालमा, लोकतन्त्रको सवालमा चाहिँ उच्चतम उपयोग चाहिँ भइरहेको छ।
तो लोकतंत्र जो है अब अच्छे तरीके से नेपाल में चला हुआ है पहले की अपेक्षा, आपका मतलब ये है। तो आखिरी में अंत में क्या संदेश देना चाहते हैं आप भारत के नेपालियों को, कैसे एकजुट रहे, कैसे जो आपका जो 10वां अधिवेशन है उसमें जो मुद्दे रखे गए उनको कैसे अमल में लाया जाए, क्या संदेश है युवाओं के लिए?
खास गरिकन नेपालबाट भारतमा आएर बस्ने जति पनि नेपाली हुनुहुन्छ, लाखौँको सङ्ख्यामा यहाँ हुनुहुन्छ। सम्भवतः नेपालको भूगोलमा बस्ने नेपालीभन्दा नेपाली भाषी चाहिँ भारतमा बस्नेहरू चाहिँ बढी हुनुहुन्छ। उहाँहरूले खास गरिकन मैले अगाडि पनि भने नेपालको हरेक चाहिँ परिवर्तनको लागि जुन खालको भूमिका छ, आगामी परिवर्तनको लागि जब हामीले अब खास गरिकन अहिले हामीले डाइरेक्ट डेमोक्रेसीलाई स्थापना गर्ने कुरामा हाम्रो पार्टी लागिरहेछ, त्यसमा अग्रज पिँढीको एउटा योगदान छ विगतदेखि 2007 सालदेखि अहिलेसम्मको अवस्थामा। र यो अहिलेको युवाहरूले पनि फेरि प्रत्यक्ष लोकतन्त्रलाई संस्थागत गर्ने कुरा, डाइरेक्ट डेमोक्रेसी स्थापना गर्ने कुरा, सुशासन र सदाचारलाई व्यवस्थित गर्ने कुरा अथवा करप्सनलाई कन्ट्रोल गर्ने कुरादेखि लिएर अहिले खास गरिकन युवाहरूको जुन विदेश पलायनता छ, त्यो पलायनतालाई अब नेपाल फर्केर नेपालको भूमिमा नै त्यहाँको चाहिँ उत्पादनसँग जोडेर नेपालको जिडिपीमा चाहिँ विशेष भूमिका नेपालबाटै गर्नुपर्छ। त्यसो गर्दाखेरि नेपाललाई हामीले चाहेको समृद्ध र विकसित नेपाल निर्माण गर्न सक्छौँ। भारतमा बस्ने सम्पूर्ण नेपाली र युवाहरूलाई म विशेष गरिकन नेपाल भूमिमा फर्केर यहाँ सिकेका सिप, यहाँ सिकेका ज्ञानहरूलाई त्यहाँ इम्प्लिमेन्ट गर्नुहोस् र नेपाललाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउनुहोस् भन्ने चाहिँ अनुरोध गर्न चाहन्छु।
ठीक है जी सर,
धन्यवाद।
दिल्ली राज्य।
बताएं सर, आज जो प्रगतिशील नेपाल प्रगतिशील जो संगठन है उसका जो 10वां अधिवेशन बहादुरगढ़ में किया गया सर, क्या कहोगे?
सर्वप्रथम मैं मीडिया को स्पष्ट करना चाहता हूँ, ये हमारा अधिवेशन नहीं है, सेंटर मीटिंग है।
अच्छा जी,
और इस मीटिंग में हम भारत में रहने वाले नेपाली भाइयों बहनियों को सूचित करना चाहते हैं ताकि नेपाल भारत रिलेसन इनका वजह से थप मजबूत होना चाहिए, थप एक विकास और समृद्धि में टेवा पुग्ना चाहिए। इस हिसाब से हम भारत में स्थिति सभी नेपाली दाई भाई को प्रशिक्षण दे रहे हैं।
ठीक है बस।